सारा संसारमा फैलिरहनु भएको नेपाली क्रिस्चियनहरूलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ नन्दलाल कायस्थज्यू र उहाँलाई हामी केही त्यस्ता प्रश्नहरू सोध्नेछौँ जसको कारणले गर्दाखेरि उहाँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभएको थियो र उहाँको विश्वासको यात्राको बारेमा हामी बुझ्न प्रयास गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ सर।
स्वागत।
जय मसीह।
जय मसीह।
सर अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले हप्तामा 3 दिन चाहिँ सेवाकाईकै काममा, हप्तामा 3 दिन।
कस्तो खालको सेवाकाई?
यो अब शनिबार त भइ नै हाल्यो होइन, अनि बुधबारको दिनमा चाहिँ घरेलु सङ्गति छ दुई ठाउँमा, समय गइहाल्यो होइन।
हजुर हजुर हजुर
अनि विशेष गरेर सामाजिक क्षेत्रमा वृद्धहरूलाई भत्ता लिइदिने काम, वृद्धहरूको सेवा गर्ने काम होइन, अनि वृद्धहरूलाई चाहिँ हेल्थ पोस्टतिर लगिदिने काम, सामान्य स्वास्थ्य सम्बन्धीको काममा लान्छु उहाँहरूलाई।
हजुर। तपाईँले प्रभु येशू ख्रीष्टलाई चिनेको कति वर्ष भयो?
मैले 52 सालमा,
52 सालमा चिन्नु भएको?
52 साल भनेको कति 18 वर्ष जति भयो होला, भएन हजुर, सरी 52 होइन 58 साल, 58 साल, 58 रियल चाहिँ
हजुर हजुर। त्यसो भए तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी चिन्नुभयो?
मलाई चाहिँ पहिलादेखि चाहिँ मन परेकै हो।
हजुर
अनि बनेपामा गलायत मण्डली भन्ने सुन्नुभएको छ होला सरले।
हजुर।
अनि गलायत मण्डलीको बिजुली प्रधान भन्ने चाहिँ मेरो साथी अनि छिमेकी जस्तै पनि भयो, बनेपाको अलिक तल माथि। अनि उहाँसित चाहिँ धेरै बेर कुरा गर्ने अवसर चाहिँ बनेपाको हस्पिटलमा पाएँ कि म उहाँ पनि थेरापी शाखामा काम गर्ने, अनि मलाई पनि थेरापी गर्नुपर्ने। अनि हुँदा हुँदा उहाँले मलाई थेरापी गर्दै सुसमाचार उहाँबाट पाएँ मैले, बिजुली प्रधानबाट।
बिजुलीको तुलनाबाट
बिजुली प्रधान थर नेवार थर, हजुर, पास्टर बिजुली प्रधान।
बिजुली प्रधान भन्नुभयो। सुसमाचार त पाउनु भयो, तर तत्कालै विश्वास त गर्नु भएन नि तपाईँले।
मैले त गरेँ, किनभने मैले घरमा त्योभन्दा अगाडि पनि बाइबल पढेको होइन, तर मलाई बलियो गरी समाउने साथीको अभाव भएको थियो।
हजुर
अनि उहाँले मलाई हस्पिटलमा अझ झन् बलियो गरी चाहिँ सुसमाचार सुनाएर म चाहिँ चर्चमा गएँ।
हजुर।
मैले अल्मलिएर बसेन।
होइन, तपाईँले कहाँबाट पाउनुभयो त बाइबल?
त्यही त बिजुली प्रधानबाट बनेपाको।
त्यही त, सुसमाचार कुरा गरेर होइन क्या, बाइबल चाहिँ कहाँबाट पाउनुभयो त त्योभन्दा अगाडि?
यो बाइबल त अब सुसमाचार सुनाउने साथीहरूले पनि ल्याइदिएको थियो घरमा होइन।
हजुर हजुर
सुसमाचार सुनाउन आउँदाले छोड्छ नि नयाँ करारको पुस्तक, अनि त्यो पुस्तक अध्ययन गर्दै थिएँ।
हजुर
अध्ययन गर्दा त्यसै पनि ओहो बाइबल त ठिक रहेछ, बाइबल अध्ययन गर्नुपर्दछ भनेर
हजुर। सुरुदेखि अन्त्यसम्म पढ्नुभयो तपाईँले बाइबल?
सुरुदेखि अन्तसम्म बाइबल मैले 3 पटक पढेँ।
त्यति बेला चाहिँ तपाईँले नयाँ करारको मात्र पुस्तक पाउनु भएको थियो होइन?
पहिला नयाँ करारको मात्रै पहिला सबै सिद्ध्याएको थिएँ।
त्यो सबै पढेर सिद्धाउनु भएको थियो। त्यहाँ तपाईँले के पाउनुभयो?
त्यहाँ मैले चाहिँ अनि म आफू पनि गरिब परिवारमा जस्तै जन्मेको मान्छे, अनि यसो हेर्दा येशूको जीवन पनि दुःखदायी भयो। येशूको जीवन र मेरो जीवन दाँच्दाखेरि यही साँच्ची नै मलाई त येशूले पो प्रेम गर्दो रहेछ भन्ने लाग्यो। अनि
हजुर। तपाईँ त्यो पुस्तक पढ्दाखेरि?
नयाँ त्यो पुस्तक पढ्दाखेरि येशूको जीवन, धनी मान्छेले मेरो के हेर्छ र, येशू पनि दुःख पाएकै व्यक्ति रहेछ, केही नभएको व्यक्ति रहेछ। म पनि भट्केको एउटा घर थियो के सानो, अनि ए मलाई त उहाँ जस्तै पो साथी चाहिन्छ भने जस्तो लाग्यो के।
हजुर। तपाईँको भत्किएको घर भन्नुभयो, तपाईँको परिवार चाहिँ गरिब थियो?
मेरो परिवार त्यस बेलामा चाहिँ गरिबै थियो।
अनि तपाईँले चिनेपछि तपाईँको परिवारले चाहिँ येशू प्रभुलाई विश्वास गर्नुभएको भएन त?
अहिले मेरो परिवार सबै येशू प्रभुमा।
त्यति बेला चाहिँ कस्तो सतावट आयो कि आएन तपाईँलाई?
मैले चाहिँ के हो यो ईश्वरको अगुवाई भनौँ अथवा के भनौँ, मैले चाहिँ कुनै कसैबाट परिवारमा सतावट आएको महसुस आजसम्म गरेका छैन।
हजुर
किनभने 1-2 साल चाहिँ गाह्रो भए श्रीमती जान होइन, श्रीमती जानलाई अनि श्रीमतीलाई मैले के भने येशू प्रभु ठिक हो, हाम्रो परिवारसँग मिल्न चाहिँ येशू प्रभुको जीवन रहेछ होइन। अनि अहिले हामीले 10 थरी काम गरे पनि हामीलाई आर्थिक अभाव पनि छ होइन, अनि तर येशू प्रभुको आशीर्वादले हामीलाई सबै कुरा राम्रो भएर आउँदो रहेछ।
अनि साँच्ची नै उहाँले पछ्याउने, उहाँले वचनमा भनिरहेछ उहाँका पछ्याउने मान्छेहरू कहिले पनि भोका नाङ्गा हुने छैन भन्ने कुरा मैले भेटाएको थिएँ कि।
हजुर हजुर
अनि त्यही कुरा पछ्याएर लागेँ हामी सबै पऱ्यो। अहिलेसम्म सतावट भन्ने कुरो थाहा भएन।
हजुर।
अब
येशू प्रभुलाई चिन्नुभन्दा अगाडि पहिला तपाईँलाई कस्तो कस्तो अभाव थियो?
येशू प्रभुभन्दा अगाडि हुन त अगाडि चाहिँ अभाव के हो के हो अचम्म लागेको चाहिँ मैले पाएको अनुभूति चाहिँ के हो भने पहिला र यता चाहिँ आर्थिक स्थितिले नै मलाई प्रभाव पारे। त्योभन्दा अगाडि मैले धेरै थरी कामहरू गरेँ, कुनै काममा पनि सफलता मिलेको थिएन, कुनै कामबाट पनि मलाई फल मिलेको छैन। आर्थिक जहिले पनि आर्थिक सङ्कट आर्थिक सङ्कट भइरहेको थियो। पछि येशू प्रभुलाई पाएपछि काम पनि गरेको छैन होइन साँच्चै। अनि छोराछोरीले पनि राम्रै पढ्ने स्थिति मिल्यो। अनि आर्थिकले पनि अहिले त्यो बेलामा भन्दा त त्यसै केही गरे जस्तो छैन, खान लाउन बस्न घर पनि नयाँ बन्यो होइन, अलिअलि यसो एक दुई टुक्रो घरेती पनि बन्यो, बनेपा जस्तो ठाउँमा सबै कुरा उहाँको आशिष मिल्यो आर्थिक स्थितिमा।
हजुर। भनेपछि काम कस्तो कस्तो खालको मिल्न थाल्यो जब येशू प्रभुलाई चिन्नुभयो? तपाईँमा त्यो जुन विचारको परिवर्तन थियो नि, तपाईँ गरिब थियो भन्ने कुरा, तर जुन चाहिँ अब तपाईँलाई चाहिँ अब अगाडि बढ्न सक्दिनँ जस्तो लागेको थियो होइन, तर अब येशूलाई चिनेपछि तपाईँ अगाडि बढ्न सक्नुभयो नि, तपाईँको के सोच विचारमा के परिवर्तन आयो?
हजुर हजुर हजुर। सोच विचारमा आयो, सोच विचारमा कसरी आयो भने अनि काम गर्ने बेलामा मानिसहरूसँग पहिला सबैभन्दा पहिला त काम गर्ने बेलामा मानिसहरूसित चाहिँ झड्को र फर्को हुन्थ्यो।
हजुर
अनि हुने काम पनि नभएर जान्थ्यो के, उसितको सम्बन्ध नै बिग्रिन्थ्यो के होइन। अनि जब एक दुईपल्ट बाइबल पढेँ अनि चर्चमा पास्टरज्यूहरूको पनि कुरा सुने, मलाई सुसमाचार सुनाउने साथीको पनि कुरा सुने, अनि त्यसपछिबाट मैले ओहो नरिसाउनु नहुने रहेछ भनेपछि मलाई यो काम गरिदिनुहोस् न भनेर तपाईँलाई भनेपछि अनि तपाईँले त्यो काम गरिदिइहाल्ने के मलाई। अहिले पनि त्यस्तै छ होइन।
हजुर
अनि ल नानी मलाई यो गर्नु पर्यो, यो चिज चाहियो भनेपछि त्यो दिइहाल्ने के। अनि यसरी चाहिँ मेरो सोचाइमै परिवर्तन ल्याइदियो के, मान्छेसँग व्यवहारमा परिवर्तन गएपछि अनि त्यही कुरालाई चाहिँ आशिष मिलेको जस्तो हुने रहेछ के।
हजुर। अनि त्यसपछि तपाईँले चाहिँ बाइबलको पद पढ्दाखेरि जब फर्स्ट टाइम पढ्नुभयो नि, तपाईँको आँसु झऱ्यो कि झरेन?
हजुर। फर्स्ट टाइम पढ्दाखेरि त मैले भने नि
जस्तो येशू प्रभु गरिब हुनुहुन्थ्यो, तपाईँ पनि गरिब हुनुहुन्थ्यो, त्यति बेला दुईजना उस्तै उस्तै देख्दाखेरि तपाईँको आँसु झऱ्यो कि झरेन?
मलाई मनमा आँसु नै त अब दुःखमा हुर्केको होइन, आँसु झारेर मात्रै कसले दिन्छ र भन्ने थियो, तर मनमा चाहिँ साह्रै आकुल व्याकुल चाहिँ भएको थियो। आँसु भित्री हृदयमा चाहिँ आँसु झरेको जस्तै भएको थियो,
आँसु झर तपाईँको भित्र हृदय छिया छिया भयो नि त,
चिया चिया भएको त्यस्तै भएको थियो। आँसु झरेकै समाजको अगाडि देखाएर त कसले टेर्छ र होइन। ओहो यो चाहिँ प्रभु येशूलाई नै पछ्याएर हिँड्नु पर्ने रहेछ होइन। किनभने म एकदम ठुलो ठुला धनीको पक्षमा लगाएको थिएँ, तर उहाँहरूको पक्षमा लिँदाखेरि होइन एकजनाले त कस्तो जवाफ दियो भने हाम्रो पक्षमा लगायो अनि यिनीहरूलाई माथि उठाउनु भन्ने मान्छे पनि पायो कि माथि लानु हुँदैन होइन, यिनीहरूलाई उठाउनु हुँदैन भन्ने मानिसहरू पनि भेटाए कि। त्यसो भएपछि मैले ठुलो ओटको रुखमा राख्नु पनि बेकार रहेछ भने पनि छोडिदिएँ कि। अनि पछि फेरि येशूलाई भेटाएपछि लागिरहेको छु।
तपाईँ लागिरहनु भयो येशूलाई भेटाएपछि।
हजुर हजुर
अहिले तपाईँको चाहिँ भनौँ न, जस्तो येशू प्रभुलाई चिनेको यत्तिका वर्ष भइसक्यो, अहिले जस्तो तपाईँको वरिपरिका मान्छेले के सोच्छन्?
हजुर
पहिला तपाईँ गरिब हुनुहुन्थ्यो, तपाईँले खाना पाउनु भएको थिएन, लाउनु पाएको थिएन, तपाईँको घर भत्किएको थियो, अब तपाईँसँग सबै कुरा छ।
हजुर हजुर।
अहिले त्यो समाजका मान्छेले के भन्छन् त?
ए यो त बडा अचम्म, यो नन्दलाल भन्ने मान्छे अनि क्रिस्चियनमा लागेर डलर आएछ र पो घर बनाएछ, अनि डलर आएर छ पो छोराछोरीलाई एमए बिए पढाएछ। हेर्नु ऊ पनि काम गरेको देख्दैन, चर्चबाट पैसा दिएर पो यस्तो गरेछ भनेर योभन्दा एक महिना अगाडिसम्म भन्दैछ कि मान्छेले होइन। योभन्दा एक त्यस्तो आरोप चाहिँ अहिले मलाई आइराखेको चाहिँ त्यो आरोप छ, त्यो आरोप बेठिक होइन।
त्यो आरोप ठिक हो त?
बेठिक ठिक होइन नि।
ठिक होइन। मैले त्यो आरोपलाई अनि उनीहरूको अगाडि खण्डन पनि गरेन, होइन। हेर्नुहोस्, अनि मैले के भने तपाईँले जसलाई पछ्याउनुहुन्छ उसबाट तपाईँलाई आशिष मिल्छ चाहिँ भनेको छु है। तपाईँले जसलाई पछ्याउनुहुन्छ त्यहाँबाट आशिष मिल्छ। त्यसमाथि भने येशू चाहिँ संसारको अधिपति, संसारको राजा, येशूलाई पछ्याएपछि त मलाई नदिने त कुरै होइन नि भनेर म हिँडेको छु क्या अहिले।
अहिलेसम्म डलर देख्नु भएको छ?
डलर त खोइ, डलर त देखाएको छैन, डलर चाहिँ आएको जस्तै देखाएको छ कि मैले।
डलर पनि देखाएको छैन।
डलर चाहिँ मैले जीवनमा छोएको पनि छैन होला सायद।
अनि किन चाहिँ दोष लाग्यो त तिनीहरूले?
खोइ अनि येशूका डलर त मैले भने नि, तपाईँसित बोल्यो, तपाईँले मलाई यसो गर्नु पर्यो दाजु भन्यो, ल हुन्छ नि करोड भनिहाल्ने रहेछ के प्रार्थना गरेर निक्लेपछि। हेर्नुहोस्, अनि मैले के सोचेँ भने म फेरि अनि प्रार्थना गरेर गएपछि तपाईँलाई कुरा गरे गरे अनि हुन्छ नि हेरौँला नि भाइ भनिहाल्दो रहेछ, हेरौँला भनेपछि तपाईँले गर्नु परिहाल्यो।
हजुर
ओके, आमेन।
मैले चाहिँ त्यो अनुभव गरेको छु है, होइन।
प्रभुले काम गर्छ।
म हुन त रोग लागेर गएको चाहिँ होइन, होइन, फेरि त्यस्तो बिना खानै नपाएर गएको पनि होइन, होइन। तर अलिकति आर्थिक चाहिँ अभाव थियो मेरो है प्रभुका जाने बेलामा। बिजुली प्रधान त तपाईँले पनि चिन्नुहुन्छ होला, होइन।
हजुर। उहाँकै चर्च जानुहुन्छ तपाईँ?
पहिला उहाँ र मेरो एउटै चर्च, अहिले छुटिएको,
ए, तपाईँको आफ्नै चर्च छ अहिले?
अहिले आफ्नै त होइन, सुसमाचारीय मण्डली, म अर्कै मण्डलीमा परेँ, उहाँ अर्कै मण्डलीमा
तपाईँ आखिरमा त्यस्तो डलर कमाएको दोष लाउने व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
अहिले, होइन।
हजुर
अब मैले चाहिँ उहाँहरूलाई के, तपाईँहरू पनि येशूमा आउनुहोस्, होइन। हेर्नुहोस्, येशू चाहिँ सबै येशूले के भन्नुभएको छ भने, मलाई पढ चाहिँ बिर्स्यो, हे सबै थाकेका र बोझले दबेका म कहाँ आओ, म तिमीलाई विश्राम दिन्छु भनेको छ। अनि मैले उहाँहरूलाई यही पदलाई लिएर सुसमाचार सुनाउने गरेको छु कि एक दुईजनालाई।
हजुर
अनि के भने, तपाईँ धनी छन्, तपाईँ कार चढेर हिँड्छ, तपाईँको भुँडी पनि ठुलो छ, तपाईँलाई रोग ब्लड प्रेसरले छ, त्यो कुरा पनि येशू कहाँ आयो भने निको हुन्छ पनि भन्ने गरेका छौँ, होइन। जुन कुराको अभाव छ त्यो कुरालाई तपाईँले येशूको सामु आएर भन्यो भने अनि त्यो चाहिँ अभाव टर्छ, त्यो अभाव हुँदैन। येशूले सबै समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने गरेको छु कि मैले अहिले।
हजुर
यही भनेर नै मैले दुई चारजना विश्वासीहरू ल्याएँ। साँच्ची नै अचम्म, उहाँले पनि चिन्नुहुन्छ एकजना, होइन, रोहितजीले पनि।
हजुर हजुर
अब हाम्रो उत्तम भाइलाई ल्याउने बेलामा तपाईँले सुन्नु, एकजनाले सुसमाचार सुनाउने बेलामा ऋणले ग्रस्त थियो, बाटोमा भेटियो सँगैको साथी है, ऋणले ग्रस्त थियो।
हजुर हजुर।
ए उत्तम भाइ तपाईँ झुक्रिएर नबस्नुहोस् न, हेर्नुहोस् म चर्चमा एक दुई साल जाने गएपछि नै मेरो थोरै भए पनि सबै कुरामा सुधार आए, होइन। तपाईँको त पुर्खौली धन सम्पत्ति छँदा छँदै पनि तपाईँ दुखित हुनुभएको छ, आउनुहोस् भनेको। अहिले त उहाँ अघिल्ला हुने पछिल्ला हुन्छन्, पछिल्ला हुने अघिल्ला हुन्छन् भनेको जस्तै उहाँ हर कुरामा अघिल्ला। उहाँ म विश्वासीमै छु, उहाँ एल्डर पनि हुनुभयो। उहाँ त यस्तोसम्म भयो कि चर्चको भवन बन्नुलाई जग्गै किनिदिन सक्ने भयो। चर्चको पुरा हालीमाली नै उहीँ हुनुहुन्छ अहिले, आफैले सुसमाचार सुनाएको मान्छे भनेर यसरी, होइन। अनि उहाँ चाहिँ आउनुभयो, एउटा उदाहरणीय त बन्यो नि।
अन्तमा हामी क्रिस्चियनलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी क्रिस्चियनलाई होइन, म मात्रैले हामी सबैले यो क्रिस्चियन समुदायमा चाहिँ हामीले एउटा त्यो तीव्र गतिको अभियानको रूपमा अगाडि बढ्नु पर्दछ, होइन। सबै कुराको येशूले भनेको जस्तै सबै थाकेको र बोझले दबेको मान्छेलाई हामीले सुनाउन छोड्नु हुँदैन। जसलाई जुन समस्यासँग सम्बन्धित छ समस्याको पहिचान गरेर, होइन, उहाँलाई सुसमाचार सुनाउनु पर्छ भन्नेतिर म छु।
हस् त सर, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
तपाईँलाई पनि धन्यवाद, मेरो गवाही सुनिदिनु भयो।
हजुर हजुर, जय मसीह।
हस्, जय मसीह, जय मसीह।